दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। कास्की जिल्ला अदालतमा चलिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाका अभियुक्तहरूको बयान लगभग हिजो सकियो। आज बिदा भएको कारणले गर्दा भोलि एकजनाको बयान हुनेछ। एकजनाको मात्र बाँकी छ, ती सह अभियुक्त जस्ती एकजना महिला हुनुहुन्छ अनिता गुरुङ। उहाँको बयान सकियो भने भोलिदेखि नै बहस प्रारम्भ हुनेछ। बहसले अलिकै लामो समय लिन सक्ने अनुमान गरिएको छ, किनभने यो मुद्दामा जाहेरवालाहरू धेरै देखिएका छन्। रवि लामिछानेका विरुद्धमा विशेष आकर्षण छ। रवि लामिछानेलाई के होला, सबैले त्यो जिज्ञासा प्रकट गरिरहेका छन्। सहकारी ठगी देखिएको छैन, सङ्गठित अपराध पुष्टि हुने ठाउँ छैन, सम्पत्ति शुद्धिकरणतर्फ बिगो दाबी गरिएको छ, तर त्यो बिगो दाबीलाई पुष्टि गर्ने प्रमाण तथ्य सरकारी वकिलले र प्रहरीले अदालतमा पेश गर्न सकेका छैनन्। रवि लामिछानेको दाबी त्यही नै छ। रवि लामिछाने हाई प्रोफाइलको व्यक्तित्व भएको कारणले यो मुद्दामा कानुन व्यवसायीहरूको पनि ओहिरो लागेको छ। लगभग सबै जाहेरवालाहरूको तर्फबाट कानुन व्यवसायीहरू उपस्थित हुने अवस्था विकसित भएको छ भने अभियुक्तहरूको तर्फबाट पनि आफ्ना कानुन व्यवसायीहरू हुने नै भए। सरकारी वकिलको तर्फबाट पनि आफ्नो दाबी प्रस्तुत गर्ने एक किसिमको परम्परा नै हो। त्यसकारण सरकारी वकिलले बहस सकेपछि अरूको बहस सुरु हुन्छ। अब अदालतको इजलासले यदि समय तोक्यो भने धेरैजना बहसकर्ता कानुन व्यवसायीहरू भएको कारणले निश्चित समय तोकेर यति समयभित्र तपाईहरूले आफ्नो बहस टुङ्ग्याउनु पर्नेछ भनेर इजलासले तोक्न सक्छ। इजलासले तोक्यो भने त्यो समयको अनुशासनमा बसेर अधिवक्ताहरूले आफ्नो बहस टुङ्ग्याउनु पर्ने परिस्थिति विकास हुन्छ। अब यो भोलिदेखि सम्पूर्ण रूपमा जानकारी हुँदै आउने हो। 2-4 दिन बहस लम्बिन सक्छ, त्यो अनुमान गरिएको छ। तथापि भोलि अलिकति केही स्पष्ट हुने अनुमान गर्न सकिएला, कति दिनमा बयान सकिएला भन्ने कुरा। त दर्शकवृन्द, यो मुद्दा अदालतमा गइसकेको छ। अदालतमा बहस अब सुरु हुने नै छ। अदालतमा बहस सुरु भइसकेपछि निर्णय आउने नै छ। थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्ने अथवा साधारण तारिखमा वा धरौटी तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने, इजलासले जे आदेश गर्छ त्यो आदेशको पालना सबैले गर्नै पर्ने हुन्छ। अदालतप्रतिको आस्था, विश्वास, भरोसा सबैमा छ। मैले हिजो पनि चर्चा गरेको छु कि अदालतप्रति जनतामा यति विश्वास हुन्छ कि जताततैबाट अन्यायमा परेको, चाहे गुन्डागर्दीबाट अन्यायमा परोस्, चाहे प्रहरीको ज्यादतीबाट अन्यायमा परोस्, चाहे प्रशासनिक ज्यादतीबाट अन्यायमा परोस्, सरकारी ज्यादतीबाट अन्यायमा परोस्, जो सुकैबाट अन्यायमा परेको भए पनि त्यो अन्यायमा परेको व्यक्तिले अन्तिममा आशा गरेको हुन्छ अदालतबाट न्याय पाउँछु भन्ने हरेक व्यक्तिमा विश्वास हुन्छ। त्यो विश्वासको धरोहर हो अदालत। मैले धेरै पटक चर्चा गरिसकेको छु कि सरकारवादी फौजदारी मुद्दामा एउटा संसारव्यापी रूपमा सर्वमान्य सिद्धान्त छ, सयौं अपराधीहरू सजायबाट मुक्त हुन्, तर एउटा पनि निरपराध व्यक्तिले सजायको भागीदार बन्न नपरोस्। यो सरकारवादी फौजदारी मुद्दाको सर्वमान्य सिद्धान्त हो। यो सिद्धान्त विशेष रूपमा न्यायमूर्तिहरूको लागि गायत्री मन्त्र जस्तै हुन्छ। धार्मिक व्यक्तिहरूको लागि जसरी गायत्री मन्त्रको महत्त्व हुन्छ, न्यायमूर्तिहरूको लागि पनि यो त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसका न्यायाधीशहरू इजलासको कुर्सीमा बस्दा बित्तिकै उनीहरूको मन मस्तिष्कले त्यही सोचिरहेको हुन्छ, मैले आज कुनै पनि निर्दोष व्यक्तिलाई दोषी करार गर्न नपरोस्, मैले कुनै पनि निर्दोष व्यक्तिलाई सजाय गर्न नपरोस्। यो प्रतिबद्धता व्यक्त गरेर न्यायमूर्तिहरू कुर्सीमा बसेका हुन्छन्, न्याय गर्ने कुर्सीमा। त्यो मैले धेरै न्यायाधीशहरू मेरा मित्रहरू छन्, अवकाश प्राप्त न्यायाधीशहरू पनि छन्, बहालवाला न्यायाधीशहरू पनि छन्। मैले सबै न्यायाधीशहरूसँग संवाद गरेको छु, सल्लाह गरेको छु, तर उहाँहरूको मानसिकता इजलासमा बस्दा बित्तिकै यस्तै बनेको हुन्छ, कसैप्रति पक्षपात गर्ने, कसैबाट दबावमा पर्ने, कसैको स्वार्थमा काम गर्ने, विशेष गरेर न्यायाधीशहरू इजलासमा बस्दाखेरि त्यो सोचाइ पटक्कै हुँदैन भन्ने कुरा न्यायाधीशहरूबाट मैले सुनेको छु। तथापि यदा कदा फाटफुट्ट व्यक्तिगत रूपमा केही व्यक्तिहरू गलत चरित्रका पनि हुन्छन्, जसको चर्चा व्यापक रूपमा भइरहेको हुन्छ पटक पटक। त्यस्ता न्यायाधीशहरू दोषी पनि भएका हुन्छन्, दण्डित पनि भएका हुन्छन्, निष्कासित पनि भएका हुन्छन्, न्यायिक निकायबाटै निष्कासित भएका हुन्छन्, सर्वोच्च अदालतबाटै दण्डित भएका हुन्छन्। त्यो हामीले देख्दै आएको कुरा हो। तथापि अब कास्की जिल्ला अदालतमा हुन गइरहेको जो बहस हो, त्यो बहस एउटा सर्वाधिक चासोको विषय छ, देशव्यापी रूपमा चासोको विषय छ। राजनीतिक प्रतिशोधको मुद्दा हो यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको हकमा दाबी गरिरहेको छ। सडक प्रदर्शन पनि व्यापक रूपमा भयो। यो एक किसिमबाट राजनीतिकरण भएकै छ। यी सबै गतिविधिहरूका बावजुद अहिले रवि लामिछानेका विरुद्धमा जो कारवाही प्रक्रिया अगाडि चलिरहेको छ, यो कारवाही प्रक्रियामा सहकारी ठगी रवि लामिछानेबाट भएको छैन भन्ने कुरा जताततैबाट पुष्टि भइसकेको छ। यसमा हामी ढुक्क हुँदा हुन्छ। अदालत सहकारी ठगीतर्फ प्रवेश गर्ने ठाउँ छैन, किनभने तथ्य प्रमाण कतै पनि छैन। रवि लामिछानेले सहकारी सञ्चालन पनि गरेका छैनन्, रवि लामिछानेले कुनै सहकारीबाट कर्जा लिएका पनि छैनन्, रवि लामिछानेले कुनै सहकारीमा कर्जा पाऊँ भनेर निवेदन दिएका पनि छैनन्, रवि लामिछाने कुनै सहकारीको सदस्य पनि छैनन्। त्यसकारण सहकारी ठगीमा रवि लामिछानेलाई दोषी अनुमान गर्न पनि सकिने अवस्था छैन। उनलाई यो नक्कली मुद्दा सिर्जना गरेर सहकारी ठगीमा तानिएको छ। पक्राउ पुर्जी जारी गर्दैखेरि सहकारी ठगीसँग जोडेर सङ्गठित अपराध गरिएको थियो, पछि सिर्जना गरियो सम्पत्ति शुद्धिकरण। अब सिर्जना गरिएको, प्रहरीले अनुसन्धान गरेको अनुसन्धानबाट देखिएको आधारमा अदालतले न्याय निरूपण गर्ने हो, अदालतले थुनछेकको आदेश गर्ने हो। सम्पत्ति शुद्धिकरणको सवालमा पनि रवि लामिछानेले आफ्नो हकमा जो अभियोग पत्रमा दाबी गरिएको छ, त्यो अभियोग पत्रमा दाबी गरिए अनुसारको अपराध मैले गरेको छैन, अपराध ठहर हुने किसिमको मैले सम्पत्ति जोडेको पनि छैन, मेरो आय आर्जन साबित गर्न नसक्ने सम्पत्ति मसँग छैन। जहाँसम्म ट्रान्जेक्सन धेरै देखियो भन्ने कुरा हो, त्यो मेरो आम्दानीकै विवरण मैले पेश गरिसकेको छु भन्ने कुरा रवि लामिछानेले आफ्नो बयानमा प्रहरीमा पनि र अदालतमा पनि बोलेको कुरा बाहिर आइरहेको छ। रवि लामिछानेले प्रहरीमा गरेको बयान स्वेच्छाले गरेको बयान हो भनेर उहाँले बोल्नु भएको कुरो अदालतमा रवि लामिछानेको तर्फबाट बहस पैरवी गर्न उपस्थित भएका कानुन व्यवसायीहरूले जानकारी गराएका छन् मलाई। त्यो आधारमा म के देखिरहेको छु भनेपछि रवि लामिछाने विरुद्ध सहकारी ठगी त पुष्टि हुँदैन, मैले अघि भनिसकेँ। सङ्गठित अपराध झनै हुँदैन, किनभने सङ्गठित अपराध कर्म गर्नको लागि कुनै एउटा सङ्गठन निर्माण गर्ने काममा सक्रियता भएको हुनुपर्छ। त्यो ग्यालेक्सी 4K टेलिभिजनमा प्रबन्ध निर्देशकको हैसियतबाट गएको मान्छेले कुनै सङ्गठित अपराध कर्म गर्न गएको हो भनेर आरोपित गर्ने सरकार पक्षको अकर्मण्यता भन्छु म यसलाई। अर्कोतर्फ जो सम्पत्ति शुद्धिकरणको मुद्दा जो आकर्षित गरिएको छ, यो मुद्दामा रवि लामिछाने दोषी छैनन् भन्ने कुरा रवि लामिछानेको अदालतमा रहेको बयानबाटै पनि दाबी गर्न सकिने अवस्था भइरहेको छ। तर एउटा खुसीको कुरा के देखा पर्दैछ भने अहिले रवि लामिछानेलाई जुन जुन व्यक्तिहरूले सम्पत्ति शुद्धिकरणतर्फ पनि तानेर जसरी हुन्छ 90 दिन यसलाई हिरासतमा राख्नै पर्छ, सकेसम्म यसलाई थुन्सेकको लागि जेल चलान गर्नै पर्छ भनेर प्रतिशोधको मानसिकताका साथ रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दा सिर्जना गर्ने काममा जो जो राजनीतिक दलका नेताहरू सक्रिय रहे उनीहरूमा आतंक सिर्जना भएको छ अहिले। किनभने यो सम्पत्ति शुद्धिकरणको मुद्दा अब हामीहरूको हकमा पनि आकर्षित हुने हो कि कसैले सामान्य रूपमा उजुरी गरिदियो भने त्यो उजुरी पर्दा बित्तिकै पक्राउ गर्नुपर्ने अवस्था सिर्जना हुने भयो। रवि लामिछानेको हकमा जो नजिर स्थापित हुन गइरहेको छ, यो नजिर सबै नेताहरूको हकमा कार्यान्वयन हुने अवस्था विकसित भयो भने को बच्ला? राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनेका छन्, कोही पनि बच्ने छैनन्। र स्वतन्त्र सांसद अमरेश सिंहले ठाउँ ठाउँमा भाषणै गरेका छन्, सम्पत्ति शुद्धिकरणको मुद्दामा तान्ने हो भने कोही पनि बच्दैनन्। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले भनेका छन्, सबै राजनीतिक दलका नेताहरू प्रत्येक जिल्लामा अब सम्पत्ति शुद्धिकरणको अभियान चलाउनु पर्छ, जिल्ला जिल्लाका सबै पार्टीका नेताहरू तानिन्छन्। यो अभिव्यक्ति चारैतिरबाट आइरहेको छ। र सर्वोच्च अदालतकै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले त भन्नुभयो, कहिले यता दौडाएको छ, कहिले यता दौडाएको छ, कहिले उता दौडाएको छ, एउटा व्यक्तिलाई एउटै मुद्दामा ठाउँ ठाउँका अदालतहरूमा कुदाउने, यसरी दुःख दिने पनि तरिका हुन्छ? यो प्रश्न गम्भीर रूपमा उहाँले उठाउनु भएको छ। त्यसै गरेर पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले पनि यही तरिकाबाट उठाउनु भएको छ। उहाँले यस्तो प्रतिशोधको व्यवहार गर्न नहुने हो। अझ चितवनबाट पोखरामा जो मध्यरातमा रवि लामिछानेलाई लगियो, रवि लामिछानेको चाहना विपरीत, रवि लामिछानेले म अस्वस्थ छु, मलाई अस्पतालमा लैजाऊ, अस्पतालमा लैजानु पर्ने अवस्थामा मलाई किन अड्डासार गर्दैछौ भनेर अनुरोध गर्दा पनि जबरजस्ती पाखुरा समातेर मदिरा सेवन गरेका प्रहरीले मलाई गाडीमा हाले भनेर रवि लामिछानेले आफ्नो दुःख वेदना सार्वजनिक गर्नुभएको छ। यो अवस्थाको समेत सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरूबाट विरोध गरिएको छ। सबै राजनीतिक दलका नेताहरूबाट विरोध गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विरोध गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता सभापति पदकै प्रत्याशी आगामी अधिवेशनको लागि डाक्टर शेखर कोइरालाले यो सवालको जमेर विरोध गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले यो पक्षको जमेर विरोध गर्नुभएको छ। त्यसले गर्दा यी विषयहरू आफ्नो ठाउँमा एकातिर गइरहेका छन्। त्यो अदालतको विचाराधीन अवस्थामा भइरहेको भए पनि सबैले आफ्नो आक्रोश व्यक्त गरेका छन्। यो प्रतिशोधको राजनीति भयो, सत्ता पक्षले प्रतिशोधको व्यवहार गर्यो भन्ने आरोप बाहिरबाट राजनीतिक दलका स्थापित नेताहरूबाटै लागिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले त खुला कार्यक्रममै खुलस्त पारिदिनु भयो कि यो प्रतिशोधकै व्यवहार हो, हामीले प्रतिशोधकै आधारमा यो व्यवहार गरेका हौँ भन्ने आशयको अभिव्यक्ति उहाँले दिनुभयो। उसलाई पनि मुद्दा लगाएको छ, उसलाई पनि भ्रष्टाचार मुद्दा लगाएको छ, उसलाई जसलाई पायो त्यसलाई भ्रष्टाचार मुद्दा लगाएको छ। यो त भएन। अब यस्तो सबैलाई भ्रष्टाचारको आरोपमा तान्न खोज्छन् भने अब हामी दुईटा ठुला राजनीतिक दलहरू मिलेर समीकरण नयाँ बनाउनु पर्छ र सत्ता परिवर्तन गर्नुपर्छ, यो सबैलाई मुद्दा लगाउने प्रवृत्ति अन्त्य गर्नुपर्छ भन्यौँ र हामीले नयाँ समीकरण बनायौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सगर्व निकै घमण्डका साथ अहङ्कारजन्य अभिव्यक्ति यसरी सार्वजनिक गर्नुभएको छ। यो अभिव्यक्तिले उहाँलाई कति महँगो मूल्य चुकाउनु पर्ने हो भन्ने कुरा भोलिका दिनहरूमा स्पष्ट हुँदै जाला। तथापि यो परिस्थिति विकास भएकै थियो भन्ने कुरा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि बोल्नु भएको छ। फेरि हामीले गिरिबन्धु टी स्टेट प्रकरणको फाइल खोल्दै थियौँ, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइललाई फेरि अगाडि बढाउँदै थियौँ, अन्य तमाम मुद्दाहरूका फाइलहरू हामीले अगाडि बढाउँदै थियौँ। यो सङ्केत पाएर नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले सरकार ढाल्ने तानाबाना बुने। हामी सबै स्पष्ट भएकै कुरा हो। प्रचण्डले भन्दा भन्दै केपी शर्मा ओलीले त्यसलाई पुष्टि गरिदिनु भयो। यसले स्पष्ट भएको छ नयाँ समीकरण किन बनेको हो, पुरानो सरकार किन ढलेको हो, छर्लङ्ग भएको छ। रवि लामिछानेको विरुद्धमा किन मुद्दा चलाइएको हो, यो पनि छर्लङ्ग भएको छ। यदि रवि लामिछानेलाई मुद्दा चलाएर रवि लामिछानेलाई कमजोर नबनाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर नबनाउने हो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको अब राजनीतिक भविष्य छैन भन्ने निष्कर्ष नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको हो। यो निष्कर्ष बिचौलियाहरूको पनि हो, यो निष्कर्ष भ्रष्ट व्यापारीहरूको पनि हो, यो निष्कर्ष कर ठग्ने अर्बपति आवरणका व्यापारीहरूको पनि हो, यो निष्कर्ष राजस्व मारा व्यापारीहरूको पनि हो, जसले पार्टीहरूलाई चन्दा दिएर आफ्नो अपराध लुकाउने प्रयास गरिरहेछन्। उदाहरणको लागि भाटभटेनीका साहु मिनबहादुर गुरुङ देखा परेकै छन्, जसले नेकपा एमालेलाई 1 अर्बभन्दा माथिको जग्गा दान र त्यत्तिकै मूल्यको भवन निर्माण गरिदिने सम्मको कबुलियत गरिसकेका छन्। के को लागि?
के को लागि नेकपा एमालेलाई मिनबहादुर गुरुङले त्यत्रो दान दिए? राज्य कोषमा तिर्नुपर्ने कर उनले किन तिरिरहेका छैनन्? आफू विरुद्ध फैसला भइसकेको मुद्दालाई कार्यान्वयन गर्नतर्फ उनले किन उदासीनता देखाइरहेका छन्? सरकारी जग्गा मिचेर आफ्नो भवन किन निर्माण गरेका थिए, जो भवनको पर्खाल काठमाडौँ महानगरपालिकाले भत्काइदियो? यी सबै गतिविधिहरूले देखिराखिएको छ कि यो सरकार भ्रष्टहरूले बनाएको हो, यो सरकार बिचौलियाहरूले बनाएको हो। भ्रष्टहरूको स्वार्थमा, बिचौलियाहरूको स्वार्थमा नै यो सरकारले काम गर्छ। त्यसकारण जनताको पक्षमा काम गर्ने कुरो भएन। यसले यो सरकारमा रहेका मन्त्रीहरूबाट के कस्ता काम भएका छन् भन्ने कुरा हिजोका धेरै दृष्टान्तहरू मैले दिइसकेको छु। विगत दिनहरूमा धेरै चर्चा गरिसकेको छु मैले। आज ती विषयहरूलाई फेरि दोहोर्याउनुको कुनै आवश्यकता छैन। तथापि दर्शकवृन्द, एउटा सबैभन्दा महत्त्वपूर्ण र निकै खुसीको कुरा के भइरहेको छ भने रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइसकेपछि सबै राजनीतिक दलका नेताहरू सम्पत्ति शुद्धिकरणको मुद्दामा तानिने बलियो सम्भावना देखा परेको छ। अब सम्पत्ति शुद्धिकरण अब राजनीतिक दलका नेताहरूलाई सुधार्ने एउटा राम्रो कानुनी बाटो हुन सक्ने अनुमान गरिएको छ। त्रसित छन् नेताहरू। रवि लामिछानेलाई अदालतबाट यदि थुनामुक्त गरियो भने, तारिखमै मात्र रवि लामिछाने छुटे भने उनी दोषमुक्त त हुन्छन्, अदालतले उनलाई दोषी करार गर्ने त ठाउँ नै छैन। मैले भनिहालेँ, उनीमाथि लगाइएको अभियोगको उनले तथ्य प्रमाणसहित आफ्नो पक्षमा जो दाबी गरिएको थियो त्यसको खण्डन हुने गरिकन आफ्नो बयान उनले दिइसकेका छन्। आफू निरपराध छु, म दोषी छैन भन्ने कुराको प्रमाण उनले पुष्टि गरिसकेका छन्। त्यसकारण विश्वासका साथ भन्न सकिन्छ रवि लामिछाने निर्दोष बनेर बाहिर निस्कनेछन्। यदि रवि लामिछाने निर्दोष भएर बाहिर निस्किए भने सम्पत्ति शुद्धिकरण ऐन यति राम्रोसँग कार्यान्वयन हुने बाटो खुलेको छ, ढोका खुलेको छ। त्यो ढोकाले देशमा भ्रष्ट व्यक्तिहरूलाई कानुनको कठघरामा उभ्याउने अभियान पक्कै पनि सुरु हुनेछ भनेर आशा पलाएको छ। हेर्दै जाउँ, आगामी दिनहरूले धेरै कुराको सङ्केत गर्नेछ। हस्, नमस्कार। म निमकान्त पाण्डे।